ईशान, कस्तो महसुस भइरहेको छ आज? राम्रो कमब्याक पनि, आज जुन प्लानिङ थियो ब्याटिङबाट 280 प्लस रन बन्यो, त्यसपछि जित पनि कम्फोर्टेबल होइन?
अब हाम्रो प्लान यही थियो होइन, अब ओमानको लागि चाहिँ प्र्याक्टिस म्याचेस थियो, तर उनीहरूलाई प्र्याक्टिस म्याचेसमा चाहिँ उनीहरूको कन्फिडेन्स डाउन गरेर सिडब्लुसीमा पठाउन सकिन्छ भने हाम्रो टिमलाई पनि एउटा बुस्ट हुन्छ, नेपालको लागि राम्रो हुन्छ। उनीहरू अब यहाँ जेसुकै भए पनि एउटा क्रिकेट म्याच हारेपछि अर्को म्याच खेल्दा चाहिँ प्रेसर नै हुन्छ। सो त्यो गर्ने प्लान थियो, त्यो गर्न सफल भयो, खुसी लागिरहेको छ।
आज ब्याटिङमा सुरुमा विकेट अलिक स्लो देखिरहेको थियो होइन, 10 ओभरसम्म रन पनि बनिरहेको थिएन, दुई विकेट टप अर्डरको गइसकेपछि रेस्पोन्सिबिलिटी ठुलो थियो होइन, पार्टनरसिप राम्रो गर्नुभयो देवसँग, पछिसम्म ब्याटिङ गर्नुभयो, सो के थियो प्लानिङ त्यो बेला?
प्लानिङ यही थियो कि अब कन्डिसन्स अलिकति हाम्रो फेभरमा थिएन, अब कन्डिसन्सलाई रेस्पेक्ट चाहिँ गर्नुपर्छ, त्यो रेस्पेक्ट गरेर अब टोटल सिधै 50 ओभरको एन्डमा हामी कहाँ उभिन्छौँ भन्न सोच्नुभन्दा पनि सानो सानो ब्लकमा लगेर जाऊँ। अनि देव र म अब हामी धेरै सँगै नखेले पनि अब इन्डियामा ट्रेनिङ गर्नेदेखि लिएर अब सँगै भइरहेको छौँ, कुरा भइरहेको छ, सो उसँग ब्याटिङ गर्न सजिलो पनि हुन्छ, दुइटै कम्प्लिमेन्ट्स राम्रो गर्छ दुइटै एकअर्कालाई, सो सजिलो ब्याटिङ गर्न सजिलो पनि हुन्छ, सो त्यसले गर्दा पनि अलिक सजिलो भयो।
इनिङको लास्ट लास्टमा पुग्दाखेरि 40 ओभर कटिसकेपछि अलिकति के भयो, प्रेसरमा हुनुहुन्थ्यो कि, किनकि कुशल आएर सन्दीप आएर अट्याकिङ ब्याटिङ गर्दै थियो, तपाईँको रोल अलिकति चेन्ज पनि भएको थियो त्यो बेलामा होइन, अलिकति उनीहरूले स्ट्राइक पनि दिइराख्नु पर्ने थियो, अलिकति मोमेन्टम सिफ्ट भएको तपाईँको लागि चाहिँ इनिङ्सको हिसाबले?
होइन, प्रेसर भन्ने थिएन मलाई। अब झन् उनीहरू आएर जसरी जोराले र कुशलले इनिङ्स खेल्यो त्यसले त मेरो माथिबाट प्रेसर रिलिज गरिसकेको थियो, किनभने लास्टमा फिनिस गर्न सक्ने थियो। अनि उनीहरूको हिटिङ कस्तो छ, अब मल्ल र जोराको हिटिङ कस्तो छ हामी सबैलाई थाहा छ, उनीहरूले आज त्यो कुरा प्रुभ पनि गर्यो। सो त्यो प्रेसर चाहिँ रिलिज भइरहेको थियो, तर अब त्यही हो, अब त्यो एउटा सर्ट खेल्ने बेलामा मैले एक्जिक्युट गर्न सकिनँ।
सो कोचसँग कुराकानी भइरहेको थियो होइन, जुन कन्सिस्टेन्टली रन बनाइरहनु भएको छ घरेलु क्रिकेटमा 1-2 वर्ष देखेर होइन, के चाहिँ सल्लाह लिनुभयो, के कुराकानी भयो उहाँले टिमलाई पनि केही मोटिभेसन दिइरहनु भएको थियो, सबै टिमसँग पनि कुराकानी गर्नुभयो,
हजुर, अब उहाँले सबभन्दा पहिला टिमलाई चाहिँ त्यही हामी एउटा कल्चर सेट गर्न खोजिरहेको छौँ कि अब आफ्नो लागि लाइक अब सानैदेखि नेपाल क्रिकेटमा नेपाल टिमदेखि अब सानो क्लबबाट खेल्दादेखि जहाँबाट खेले पनि टिमलाई जिताउनलाई खेल्नु पऱ्यो, आफ्नो इन्डिभिजुअल माइलस्टोन्सहरू भन्दा पनि टिमको जित एकदम जरुरी हुन्छ, त्यो सोचेर खेल्नु पऱ्यो भन्ने कल्चर सेटअप गर्ने कुरा गर्नुभयो। अब मसँग पर्सनली कुरा हुँदा चाहिँ त्यही अब अस्ति पनि लाइक हेर्दाखेरि चाहिँ म सेट थिएँ त्यहाँ, अब म क्रिजमा राम्रोसँग थिएँ, मलाई विकेट थाहा थियो, सो त्यहाँ चाहिँ मैले म्याच जिताउनु पर्ने थियो। सो त्यस्तो त्यस्तो म्याचेसहरू जिताउनु पर्ने, अब कसरी जिताउने त्यो प्रोसेसहरूको बारेमा कुरा मात्रै भयो।
केही विशेष केही नेपाल टिमलाई पनि उहाँले समय बिताउनु भयो, केही भन्नुभयो टिमलाई?
के नै लाइक त्यही त्यति मात्र कि अब हामी हाम्रो क्रिकेटिङ लाइक हामी कसरी क्रिकेट खेल्छौँ, ब्रान्ड अफ क्रिकेट चाहिँ के हो भन्ने कुरामा ध्यान दिने, अनि हामी फिटेस्ट अनि best fielding side in the world हुने टार्गेट छ, सो त्यसैको लागि मिहिनेत गर्ने भनेर भन्नुभयो त्यति।
सो अब टिमको जुन दुईवटा म्याच नेपालले खेल्यो, एउटा हार थियो अगाडि होइन, प्रेसर कतिको थियो आज नेपाल ए साइडको हिसाबले हेर्दाखेरि ओमानसँग?
अब नेपाल ए भनेर त्यो ए लाग्ने बित्तिकै सायद एउटा सबभन्दा ठुलो फ्याक्टर नै त्यही हुन्छ कि हामीलाई त्यति प्रेसर चाहिँ हुँदैन, जुन चाहिँ अब नेपाल लेखिसकेपछि छातीमा नेपाल लेखिसकेपछि प्रेसर चाहिँ हुन्छ होइन। अब तर त्यो प्रेसर किन पनि हुँदैन भने हामीलाई नथिङ टु लुज छ नि त, nobody expects Nepal A to beat Oman नि त, तर हामीले 100 रनभन्दा बढीको मार्जिनले हराउनु भनेको एउटा स्टेटमेन्ट पनि हो। सो अब आगामी दिनमा पनि हामीले अब होपफुली जुन हिसाबको प्लानहरू भइरहेछ नेपालीले अझै बढी क्रिकेट पाउँछ जस्तो लाग्छ मलाई।
अब तपाईँको कन्सिस्टेन्ट पर्फर्मेन्स छ होइन, पिएम कपमा चाहिँ अझ रन त बनेकै हो तर पनि त्यो कन्सिस्टेन्सी आएको थिएन, नत्र अर्जुनले विनोद भण्डारीले जुन त्यहाँको पिएम कपको पर्फर्मेन्सको आधारमा होइन टिममा स्थान बनाउँदै गर्दाखेरि अलिकति आफूले पनि अझ पुस गरेको भए अथवा रन बनेको भए म पनि आउँथेँ जस्तो लाग्दैन?
होइन, टिममा आउनु नआउनु अब मेरो हातको कुरै होइन, मैले पिएम कपमा रन बनाएन, त्यो अब सबैको अगाडि चाहिँ मैले रन हानेन, म टिममा छैन, जसले हान्यो त्यो टिममा छ, सो त्यो फेयर इनफ छ। अब मैले पर्फर्म गर्दै जान्छु, टिममा मेरो जरुरत जस्तो लाग्यो भने जुनै पनि बेला मलाई बोलाउन सकिन्छ, जरुरत छैन भनेपछि तबसम्म म हुँदैन। 7-8 वर्ष हुन लागिसकेको छैन, सो जब जरुरत हुन्छ पक्कै पनि भइहाल्छ।
अब लिग २को हिसाबले नेपालको लागि एकदम इम्पोर्टेन्ट सिरिज छ होइन, नेपाल अब 20 म्याच खेलेको छ, 5 जित मात्रै छ, अब अगाडि होम म्याचेसहरू जित्नुपर्ने अवस्था छैन, कसरी हेर्नु भएको छ यो सिरिजलाई चाहिँ एउटा अब प्लेयरको रूपमा चाहिँ?
अब एकदमै इम्पोर्टेन्ट छ, लाइक अब यो 4 म्याच र अब यसपछि आउने 4 म्याचहरू टोटल 8 म्याच चाहिँ हाम्रो होममा भएको म्याचेस चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि हामी लिग 2मा कहाँ फिनिस गर्छौँ भनेर होइन। अनि प्रिपरेसन पनि राम्रो छ। अब अहिले मोस्टली प्लेयर्सहरू, किनभने हामी यति धेरै रेगुलर क्रिकेट खेलिरहेको छ, जेड ट्रोफी पछि पिएम कप लङ्गर फर्मेटको क्रिकेट खेलेछ नि त, सो त्यसले गर्दा चाहिँ सिडब्लुसीको लागि एकदमै धेरै हेल्प हुन्छ जस्तो लाग्छ। अनि प्लस अब कन्डिसन्स पनि राम्रो हुँदै गइरहेछ। अब पहिला पहिला विकेट घुम्थ्यो घुम्थ्यो घुम्थ्यो, अहिले स्पिनर्सहरूलाई मिहिनेत गर्नु परेछ आउट गर्नलाई पनि, सो त्यसले गर्दा फाइदा हुन्छ जस्तो लाग्छ।
हुन्छ, बधाई छ।